अहिले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तङछल्लाको यो लङनुखा टोल वासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मेरो चेलीहरू हुनुहुन्छ, यहाँ ठुली दिदी हुनुहुन्छ, माइली बहिनी हुनुहुन्छ, कान्छी बहिनी हुनुहुन्छ, सबै भेनाहरू, ज्वाइँहरू, सबै आफन्तजनहरू, यहाँहरू सम्पूर्णमा हामी नेकपा एमालेको तर्फबाट, म उम्मेदवार शेरधन राईको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दै सेवा भन्न चाहन्छु सबैलाई। यहाँहरूसँग अहिले यति बेला छोटो भेटघाटको लागि हामी तपाईँहरूको आँगनमा अहिले आइपुगेका छौँ। फागुन 21 गते आउन अब 6 दिन मात्रै बाँकी छ। 21 गतेका दिन हामीले हाम्रो अमूल्य मत प्रयोग गरेर आफ्नो जनप्रतिनिधि छान्न गइराखेका छौँ। यहाँहरूले भनि नै सक्नुभएको छ, राखि नै सक्नुभएको छ, यहाँ तिनवटा महत्त्वपूर्ण मागहरू पेश गरिसक्नु भएको छ। हामी विकास चाहन्छौँ। विकासको लागि नै सेवा सुविधाको पहुँचले हरेक गाउँघरमा हामी जनतालाई जोडिनको लागि नै हामी राजनीतिमा सहभागी हुँदै आएका छौँ, पार्टीहरू रोज्दै आएका छौँ, नेताहरू चुन्दै आएका छौँ र क्रमशः हाम्रो देशमा विकास पनि हुँदै गइराखेको छ। हामीले प्रजातन्त्र स्थापना गरेपछि, लोकतन्त्र स्थापना गरेपछि र गणतन्त्र स्थापना गरेपछि र जनताका प्रतिनिधिहरूको हातबाट जनताको संविधान बनाएर जनतालाई नै देशको मालिक बनाएपछि नै हाम्रो देशमा विकास सुरु भएको छ। सबभन्दा पहिला 2051 सालमा नेकपा एमाले जनताको मतबाट निर्वाचित भएर सरकार बनाउने अवसर पाएको बेला भत्ताको नीति नेकपा एमाले अगाडि सार्यो र त्यो नीति 100 रुपैयाँबाट लागू भयो। वृद्ध हाम्रा बाआमाहरूलाई 100 रुपियाँ भत्ता दिने नीति एमाले अगाडि सार्यो र उहाँलाई सम्मान गर्दै 100 रुपियाँ भत्ता दिने निर्णय गर्यो। आज त्यही नीतिका कारणले आज त्यो भत्ता 4000 मासिक पुगेको छ। त्यसै गरी आफ्नो गाउँ आफै बनाऊ भन्ने विकासको नीति पनि त्यही बेला एमालेको सरकारले अगाडि सार्यो। 3 लाख पैसा गाउँ गाउँमा आउन थाल्यो। अहिले त्यही नीतिका कारणले गर्दाखेरि हरेक पालिकामा पचासौँ करोड पैसा चाहिँ आइराखेको छ। हरेक वार्डमा पचासौँ लाख पैसा वार्षिक रूपमा आइराखेको छ। एवं प्रकारले स्वास्थ्य बिमाको नीति पनि एमाले ल्यायो, फुसको छाना हटाउने नीति पनि ल्यायो नेकपा एमाले, घर घरमा बिजुली पुर्याउने नीति पनि एमाले ल्यायो। बिजुली आउँदैछ। यो नौनुखा टोलमा पनि अब केही समयपछि बिजुली घर घरमा आइपुग्छ, अघि नै ध्यान आकर्षण गराइसक्नु भएको छ। पिउने पानी पुर्याउने नीतिहरू बनेका छन्, अस्पताल बनाउने नीतिहरू लागू हुँदैछन् र यिनै राम्रा नीतिहरूका लागि, हाम्रो गाउँठाउँको विकासको लागि, हाम्रो देशको विकासको लागि नै म पनि सानैदेखि राजनीतिमा लागेर जनताहरूको भावनाको चाहनाको मागहरूको नेतृत्व गर्दै म अगाडि बढिराखेको छु र तपाईँहरूको मतबाट निर्वाचित भएर मैले सक्दो काम गर्ने कोसिस गरिराखेको छु। म सञ्चार मन्त्री भएँ, मैले थुप्रै टेलिफोन टावरहरू जिल्लामा राख्ने काम गरेँ। आज धेरैजसो ठाउँमा टेलिफोन सेवा आज पुगेको छ। तपाईँ हाम्रो हातमा मोबाइल छ, जुनसुकै ठाउँमा देश विदेशमा आफ्ना नातागोता आफन्तहरूसँग कुरा गर्न हामीले पाइराखेका छौँ। यो एउटा विकास हो यो। त्यसै गरी हामीले इन्टरनेट अहिले चलाइराखेका छौँ। अहिले टिकटकहरू घर घरमै हामीले बनाएर चाहिँ हामीले पोस्ट गरिराखेका छौँ, विभिन्न भिडियोहरू हेरिराखेका छौँ, फोटोहरू हामीले खिचिराखेका छौँ, हामीले विभिन्न ठाउँमा चाहिँ साथीभाइहरूलाई पोस्ट गरिराखेका छौँ। भनेको चाहिँ संसारभरिका सबै गतिविधिहरूलाई हामी इन्टरनेटको माध्यमबाट तपाईँ हामीले हेर्न पाइराखेका छौँ। यो नीति पनि मैले सञ्चार मन्त्री हुँदा पास गरेको नीति हो। यो मेरै हातबाट साइन गरेर चौथो पुस्ताको द्रुत गतिको इन्टरनेट सेवा, त्यसलाई 4G भनिन्छ अङ्ग्रेजीमा। फोर्थ जेनेरेसनको चाहिँ द्रुत गतिको तपाईँको इन्टरनेट सेवा सञ्चालन गर्ने नीति मेरै हातबाट पास गरेर देशैभरि लागू भएको हो। यो सेवा, यो नीति पास गर्ने सञ्चार मन्त्री को हो भनेर कसैले सोध्यो भने मेरो नाम आउँछ देशैभरि। एवं प्रकारले म मुख्यमन्त्री भएर हाम्रो जिल्लामा 6 अर्बभन्दा बढी पैसा मैले पठाएँ विराटनगरबाट, राजधानीबाट, प्रदेशको राजधानीबाट। त्यही पैसोले हाम्रो जिल्लामा कालोपत्रे सडकहरू धमाधम बनिराखेका छन्। हाम्रो आमचोकतिर पनि भोजपुरबाट कालोपत्रे सडक आउँदैछ त्यही पैसोले, पिखुवामा पक्की पुल बन्यो त्यही पैसोले, आरी खोलामा पक्की पुल बन्यो त्यही पैसोले, बेहेरे खोलामा त्यही पैसोले पुल बन्यो पक्की पुल, सिक्तेल खोलामा पनि बन्यो, कामा खोलामा पनि बन्यो, यता एखुवा खोलामा पनि बन्यो। त्यही पैसोले चुहारमा पनि पुल बन्न सुरु भयो। त्यो बन्न बाँकी छ, त्यो अधुरो छ, म पदबाट हटेको कारणले त्यो अहिले बन्न सकेको छैन। अब चुनाव जितेपछि त्यो मैले बनाउनु पर्नेछ। त्यस्तै थुप्रै खानेपानी सिँचाइ आयोजनाहरू पनि मैले सुरु गराएँ। ठुल्ठुला सभाभवनहरू बन्न थाले, ठुल्ठुला तपाईँको रङ्गशालाहरू, सदरमुकाममा रङ्गशाला बन्यो, खेल मैदानहरू पालिका पालिकामा बन्यो। यस्तै थुप्रै विकास निर्माणका कामहरू चाहिँ त्यो बजेटबाट हाम्रो जिल्लामा सुरु भयो। यो तपाईँहरूको घर आँगनमा आएको यो बाटोमा पनि यो तपाईँहरूको पनि लगानी छ, मैले पनि यहाँ लगानी गरेको छु। 11 लाख कति रुपैयाँ हो, मैले पैसा राखिदिएर त्यसले सहयोग गरेर तपाईँले यो बाटो ल्याउन सफल हुनुभयो। भनेको चाहिँ तपाईँ हामीले राम्रो पार्टी छानेका छौँ, राम्रो पार्टी रोजेका छौँ, राम्रो प्रतिनिधि चुनेका छौँ। त्यसकारणले चाहिँ विकास क्रमशः भइराखेको छ, त्यसको नेतृत्व हामीले नै गरिराखेका छौँ। त्यसो हुँदाखेरि त्यसैको निम्ति फेरि हामीलाई थुप्रो अपुग छ कामहरू, हाम्रा आवश्यकताहरू थुप्रै छन्, गर्न बाँकी थुप्रै छ। किनभने हामीले हाम्रो ठाउँ अहिले दुर्गम छ, पछाडि परेको छ, हामी एकदमै पछाडि परेको महसुस हामीले गरिराखेका छौँ। तर भविष्यमा तपाईँहरूको मतको चाहिँ अमूल्य मतको एउटा सम्मान गर्दै तपाईँहरूको मतबाट विजयी भएर म यो हाम्रो भेगलाई सुगम बनाउने सपना बोकेर म लागिराखेको छु। सुगम बनाउने मैले त्यो सपना बोकिराखेको छु। सुगम कसरी बन्छ म तपाईँलाई बताउन चाहन्छु। यो रानीटारको पुल बन्न सकेको छैन। म 10 वर्ष केन्द्रमा छैन, अर्कै माननीयले केन्द्रमा नेतृत्व गर्नुभयो। सुदन किराँतीजी चुनाव जितेर जानुभयो 74 सालमा, हामीले जितायौँ। 79 सालमा पनि उहाँ जितेर जानुभयो। केन्द्रको बजेटले सुरु भएको हाम्रो रानीटारको पुल केन्द्रमा जितेर गएको माननीयले पहल गर्नुपर्ने हो, उहाँले चाहिँ दबाब सिर्जना गर्नुपर्ने हो, त्यो सम्पन्न गर्नको निम्ति नेतृत्व गर्नुपर्ने हो। तर अहिलेसम्म रानीटारको पुल बन्न सकेको छैन। त्यसको दोष मेरो टाउकोमा आइरहेछ, मलाई गाली गरिरहेछन् धेरै मान्छेले। म बाहिर छु, 10 वर्ष त म केन्द्रमा चुनाव जितेर गएको छैन नि। 74मा म प्रदेशमा आएँ, 79 सालमा म चुनाव हारेँ। अब जित्ने र जानेलाई फुली लगाएर जानेलाई प्रश्न छैन, गाली छैन। गाली मलाई चाहिँ अब आइराखेको छैन अवस्था छ। अब चुनाव जितेर म त्यो रानीटारको पुल सम्पन्न गराउँछु। त्यो सम्पन्न भइसकेपछि, त्यो पुल सम्पन्न भइसकेपछि चुहारको मूल पुल अबको 10 महिनाभित्रमा त्यो सम्पन्न हुन्छ। त्यसपछि यता एखुवा खोलामा पुल लागि नै सक्यो, उहाँ त्यो भोजपुरबाट आउने सबै खोलाहरूमा पुल लागिसक्यो। अब कालोपत्रे सडकहरू म प्राथमिकता तोकेर त्यो म यहाँ रानीटारबाट यता आमचोक, उता तपाईँको चुहारबाट यता यो तल हैखराङ हुँदै दुम्बाना हुँदै यता माथि आमचोक जोडिने बाटो, उता घोरेटारबाट आमचोक पनि कालोपत्रे सडक अब ठेक्का लाग्दैछ, सदरमुकामबाट आउँदैछ। भनिसकेपछि सबै पुलहरू बनिसकेपछि अनि हाम्रो सडकहरू 12 महिना चल्ने भइसकेपछि र बिस्तारै कालोपत्रे भइसकेपछि अनि तपाईँ हामी सुगममा परेनौँ। अनि तपाईँ हामीले टन्न खेती किसान कृषि गरेर उत्पादन गरेको वस्तुहरू तपाईँको बजारमा त्यही पुलबाट जान्छ, त्यही रोडबाट जान्छ, पैसा घरमा आउँछ। पैसा घरमा आइसकेपछि तपाईँ हामी सुखी बन्न सकिन्छ, धनी बन्न सकिन्छ। मेरो अबको काम भनेको नै तपाईँको पुलहरू बनाइसकेपछि, बाटोहरू बनाइसकेपछि कृषिमा ढुक्कले लाग्ने खालको चाहिँ स्थितिमा बनाउँछु। सिँचाइ कहाँ खोज्ने हो, तलबाट तान्नुपर्ने हो कि लिफ्टिङबाट, माथिबाट ल्याउनु पर्ने हो कि स्रोत खोज्ने काम तपाईँहरूको, पैसा खोज्ने काम म गर्छु, पैसा ल्याउने काम म गर्छु। त्यसपछि किसान दाजुभाइलाई चाहिने मल बिजन चाहिन्छ, त्यो उपलब्ध गराउने कुरा भयो। त्यसपछि तपाईँको प्राविधिक पनि चाहिन्छ अनि प्रविधि पनि चाहिन्छ। अब पहिलाको जस्तो कुटो कोदालो गरेर हामी खेती किसान गरेर अब हुँदैन। थुप्रो तपाईँको चाहिँ प्रविधिहरू आइसक्यो, त्यो प्रविधिहरू ल्याउने हो हाम्रो बाटोबाट। अनि त्यो प्रविधिको प्रयोग गरेर व्यावसायिक खेती गरेर टन्न तपाईँको टनका टन टमाटर फलाउने, खोर्सानी फलाउने, आलु फलाउने, अरू फलफुल फलाउने, दाल फलाउने, चामल फलाउने, के के फल्छ त्यही त्यही उत्पादन गर्ने। तपाईँको त्यो बजारमा त्यसपछि हामीले बनाएको पक्की पुलबाट, रोडबाट त्यो हाम्रो कृषि उत्पादन बजारमा पुर्याउने, पैसा तपाईँको टन्न घरमा भित्र्याउने अनि सुख र समृद्धिको हाम्रो जीवन मतलब चाहिँ यापन चाहिँ त्यसपछि सुरु हुन्छ। र हामीले कहीँ जानु पर्दैन, बसाइ हिँड्नु पर्दैन, कहीँ कतै तपाईँको विदेशतिर अब जानु पर्दैन। बिस्तारै हामी घरैमा बसेर आफ्नो मतलब जमिन सिन्चित गरेर त्यही जमिनबाट उत्पादन भएको वस्तुले तपाईँ हामी चाहिँ धनी बन्न सकिन्छ, रोजगारी त्यहीँ हुन्छ, आम्दानी त्यहीँ हुन्छ। म त्यो बाटोमा हिँडिरहेको छु अहिले। म राजनीतिमा लागेको नै तपाईँको हाम्रो गाउँठाउँको यो अभाव, दुःख, कष्ट देखेर भोगेर म राजनीतिमा लागेको। नेता नभइकन हाम्रो ठाउँको विकास हुँदैन। नेता नभएर हामी पछाडि परेको। कहाँ कहाँबाट नेता आउँथे भोट माग्न, अब कहिले नचिनेको नदेखेको, जितेर गएपछि कहाँ हो कहाँ, को हो को हो। त्यो कारणले गर्दाखेरि म हाम्रो भेगमा चाहिँ एउटा नेता गतिलो मान्छे चाहिन्छ, अब कोही पनि हुन सकेनन्, मै अगाडि बढ्नु पर्यो भनेर म तपाईँको चाहिँ नै कलेज गएदेखि राजनीतिमा लागेर म टिकेर त्यही कारणले कसैको शिर झुक्ने काम मैले गरेको छैन। किनभने मैले त्यस्तो काम गरेँ भने तपाईँहरूको इज्जतै जान्छ, तपाईँहरूको शिर तपाईँको निहुरिन्छ, तपाईँहरूको निधारमा कालो धब्बा लाग्छ, इज्जत जान्छ सबैको। म त्यस्तो काम कहिले पनि गर्दैन। त्यो भएर पार्टीको नेता हुँदा, माननीय हुँदा, मन्त्री हुँदा, मुख्यमन्त्री हुँदा मैले कहीँ कतै नै गल्ती गरेको छैन, कमजोरी गरेको छैन, म गर्दै गर्दिनँ। म सबैको इज्जत पनि राख्छु, मान सम्मान सबैको प्रतिष्ठा पनि राख्छु र म काम गर्छु। मैले पार्टी पनि बदलेको छैन, बाटो बिराएको पनि छैन, कहीँ हल्लिएको पनि छैन, कसैको दबाबमा परेको पनि छैन। म टिकेर यसै राजनीतिमा चाहिँ काम गरिरहेको अर्थ भनेको चाहिँ मेरो सपना छ, त्यो सपना भनेको आफ्नो भूगोल र भेग बनाउने, आफ्नो जिल्ला बनाउने। त्यही भएरै मैले मुख्यमन्त्री बन्न बित्तिकै मैले 16वटा पक्की पुलहरू जिल्लाभित्रका सडकहरू 140 किलोमिटर सडक सुरु भएको छ। म पदमा पुरै समय बस्न पाएको भए यता पनि पैसो आइपुग्थ्यो, त्यो पैसोले बाटो यति बेला धमाधम खनिन्थ्यो। 79 सालमा चुनाव मैले जित्न पाएको भए 15-20 अर्ब पैसा हाम्रो जिल्लामा आउँथ्यो, हाम्रो ठाउँमा प्रशस्त पैसा आउँथ्यो। किनभने म चुनाव जित्दा तपाईँको भौतिक पूर्वाधार विकास मन्त्री हुन्थेँ, म चुनाव जित्दा तपाईँको अर्थमन्त्री हुन सक्थेँ। तर चुनाव हारियो, हाम्रो जिल्ला पछि पर्यो, हाम्रो ठाउँ पछि पर्यो। त्यसकारण अरू दल र हाम्रोमा धेरै फरक छ। अरू दलका चाहिँ साथीहरू जितिहाल्नु भयो भने पनि, मन्त्री भइहाल्नु भयो भने पनि कस्तो मन्त्री भन्दा हाम्रो सुदनजी मन्त्री हुनुभएको जस्तै, पैसा आउँदैन, ल्याउनै सकिँदैन, नभए त्यही माननीय मात्रै। एमालेको चाहिँ उम्मेदवारले चुनाव जितेर जाँदा ड्याक्कै मुख्यमन्त्री, माथिको ठुलो मन्त्री, अनि मन्त्री मुख्यमन्त्री भएपछि मात्रै तपाईँको हातमा डाडु पनि हुन्छ, अनि त्यसपछि पस्केर बाँड्न सकिन्छ। त्यसकारण अहिलेको यो चुनावमा पनि म रहरले उम्मेदवार बन्न आएको होइन, तपाईँको भोट माग्न आएको होइन, यसो अनुभव बटुलौँ, यसो नाम राखिहालौँ भनेर होइन। मैले त नाम पनि राखिसकेँ, अनुभव पनि बटुलिसकेँ, मैले तपाईँको सबै अब रहरको कुरा पनि भइसक्यो। म त तपाईँको चाहिँ अब त पुरै अब रिटायर भएर नयाँ साथीहरू अगाडि बढाउनु पर्ने हो नि। तर म नै किन आउनु पर्यो, किन मलाई पार्टीले पठायो भन्दा अहिले जुन ठाउँमा म जुन पदमा छु, यो हाम्रो पार्टीको नेकपा एमालेको केन्द्रीय सचिवमा म निर्वाचित भएँ, त्यो तहको नेता हाम्रो जिल्लामा कोही पनि छैन। हाम्रो पार्टीमा नि म पहिलो भएँ, अरू अरू पार्टीमा झन् छँदै छैन। त्यो 50 वर्षमा नै मेरो हाइटमा पुग्दैन अरू दलका साथीहरू। भनिसकेपछि सिधै तपाईँको मलाई उम्मेदवार बनाएर मलाई चुनाव यहाँबाट जिताएर पठाउँदाखेरि सिधै तपाईँको दिने ठाउँमा पुग्न सक्ने हैसियत भएको म नेता भएको हुनाले नेकपा एमाले हाम्रो भोजपुरले मलाई सिङ्गल एकल सिफारिस गर्यो।
किन सबभन्दा ठुलो नेता उहाँ हुनुभएको छ, उहाँलाई निर्वाचित गरेर पठाउँदाखेरि सिधै तपाईँको चाहिँ डाडु पनि हातमा लिने र पस्किने ठाउँमा उहाँ पुग्नुहुन्छ र अधुरा कामहरू पुरै उहाँले थाल्नुभएको अधुरा कामहरू पुरा हुन्छन्, नयाँ कामहरू पनि सुरु हुन्छन् र हाम्रो भोजपुरको विकास अगाडि बढ्छ। त्यस प्रकार म चाहिँ भोजपुरको विकासको लागि र हाम्रो भेग भूगोलको विकासको लागि म तपाईँको उम्मेदवार बनेर आएको, भोट माग्न आएको। तपाईँहरूको मत मात्रै चाहियो मलाई। अब यो तपाईँको चाहिँ एकदम साथ मात्रै चाहियो मलाई।
त्यसको लागि
काम तपाईँको भट्टाभट काम चाहिँ म गर्छु। म हाम्रो कुमारजीलाई एकदम स्वागत गर्न चाहन्छु। असाध्यै सही निर्णय गर्नुभयो। अब माओवादी केन्द्र भने पार्टी नै हरायो, चुनाव चिन्ह पनि छैन, पार्टी पनि छैन। अब हिजो थियो पार्टी, एक प्रगतिलै हो कि भन्ने परेकै थियो, तर बिस्तारै त्यो पार्टी तपाईँको चाहिँ नै सकियो। उहाँ मूल घरमा, हाम्रो मूल घर भनेको यही हो, एमाले नै हो।
हजुर हजुर हजुर, एकदम सही सही।
सबैको तपाईँको ठुलो मूल घर गतिलो, तपाईँको डेगिलो एकदम जग जरा राम्रो भएको, छाना पनि राम्रो भएको, बाटो पनि तपाईँको फराकिलो भएको, सबैलाई एउटा सहारा, साथी, सहयोगी, अभिभावक जे भने पनि तपाईँको चाहिँ नै एमाले हो। यो मूल घरमा उहाँ चाहिँ कुनै नहिचकिचाइकन उहाँ आउनुभयो।
हजुर, एकदम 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 सही एकदम।
हिचकिचाउनु पर्ने आवश्यकतै छैन। हामीले विकास गर्ने हो, विकास गर्ने हो, मिलेर गर्ने हो।
उहाँ आउनु भएको
कस्ता कस्ता मान्छेले बाटो बिराएर कता पुगेका छन्। अब कुमारजी त के अब चाहिँ उहाँलाई के बिगार्नु भएको छ र? त्यतिकैमा अलिकति चाहिँ केही बिगार्नु भएको छैन, केही बिगार्नु भएको छैन।
मलाई के बेला छैन सर।
त्यसो हुँदाखेरि हामी सही बाटोमा छौँ।
मन्त्रीज्यू, अब के गर्नु?
अहिले म आएको भनेको चुनाव जितेर विकास गर्नलाई हो। यहाँ तपाईँले भन्नुभयो नि, सडकको कुरा गर्नुभयो नि, मार्जेताङदेखि यतासम्मको तपाईँले सडकको कुरा गर्नुभयो, यहाँ डाँडे गौँडाको सडकको कुरा गर्नुभएको छ।
एकदम एकदम हामी विकासको लागि हामी चिन्हमा मत गर्ने हो, हात बाल्ने हाम्रो विकास गर्ने हामी जनताको लागि यति मात्र।
त्यसपछि तपाईँले साङ्काफोपदेखि यो चाहिँ कोला भन्ज्याङको सडकको कुरा गर्नुभएको छ।
हामीलाई तपाईँको नेताले
सर यहाँ।
अब यहाँ तपाईँको अरू मतलब चाहिँ यहाँ स्कुलको कुरा गर्नुभएको छ।
हाम्रो
स्कुलको त एकदम धेरै यो गाह्रो छैन। यो तपाईँलाई म तत्कालै पनि अब यो चुनाव पछाडि म स्कुलको निम्ति यो सोलरको कुरा, के कम्प्युटरको कुरा, प्रिन्टरको कुरा के के भन्नुभएको छ नि, यो तपाईँलाई म स्कुलको उपलब्ध गराइदिन्छु म।
ल ताली।
यो कुनै ठुलो समस्या भएन।
पर्काउँ मेरो त यो छोरी हो।
यसरी चाहिँ अब तपाईँले राखेका कामहरू, यो मागहरू सम्बोधन गर्नकै लागि मैले चाहिँ यो चाहिँ अहिले मत माग्ने हो, जितेर जाने हो। मेरो अर्को कुनै काम हुँदैन। मेरो पक्की पुलहरू कुन कुन बनाउने, 12 महिना चल्ने बाटो कुन कुन बनाउने, त्यसपछि कहाँ खानेपानी पुगेको छैन, सिँचाइ अब कहाँ कहाँ हो पुर्याउनु पर्ने र कृषिमा पुरै लाग्नुपर्ने हो, स्कुल र स्वास्थ्य केन्द्रहरूको अवस्था के छ, रोजगारी कसरी सिर्जना गर्ने हो, पर्यटन क्षेत्रबाट हो कि कृषिबाट हो कि विभिन्न उद्योग धन्दाहरू चाहिँ खोलेर हो कि हाम्रो युवाहरूलाई विदेश जान नपर्ने खालको स्थिति सिर्जना गर्ने हो, यी कुराहरूमा चाहिँ म चाहिँ पुरै लाग्ने हो, त्यसको नेतृत्व गर्ने हो। म माथिल्लो तहको नेता भइसकेको छु, नीति राष्ट्रिय नीति तर्जुमा गर्ने ठाउँमा म पुगेको छु। मलाई चाहिएको तपाईँहरूको एकदम ब्याक सपोर्ट चाहिएको हो मलाई। म भविष्यमा धेरै माथिसम्म जान सक्ने खालको सोचसहित म अगाडि बढिराखेको छु। त्यसो हुँदाखेरि चाहिँ काहीँ कतै तपाईँहरू नअलमलिकन अहिले नयाँ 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 भन्नेहरूले एकदम ठुलो हावा पिटाइरहेका छन्। कोहीले घन्टी भन्छ, कोहीले माटो भन्छ, कोहीले के भन्छ। फेसबुक र टिकटकमा पुरा उनीहरू चाहिँ मान्छेलाई उडाइरहेछन्। फेसबुकले हाम्रो गाउँ बन्दैन, टिकटकले केही पनि हाम्रो चाहिँ बाटो बन्दैन। फेसबुक र टिकटकको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट चाहिँ पुरानाको काम छैन, फलानाले केही पनि गरेन, अब नयाँ नयाँ भनेर पुरै चाहिँ तपाईँको चाहिँ हाम्रो विरुद्धमा प्रचार गरिरहेछन्। सत्य त्यस्तो हो त? पिखुवाको पुल नयाँले बनाएको हो त? आरी खोलाको पुल नयाँले बनाएको हो त? अनि कसैले बनाएको हो त? यो यहाँ 11 लाख सडक चाहिँ यो नयाँले हालेको हो पैसो? मैले होइन हालेको, मैले होइन पुलहरू बनाएको, सडकहरू बनाएको, अनि शेरधनले केही पनि गरेको छैन भन्ने, त्यतिकै झुट कुरा गर्ने। त्यसैले त्यस्तो हावाको पछि हामी लाग्नै हुँदैन, नयाँ भन्ने कुराको चाहिँ पछि लाग्ने नै होइन। त्यसैले चाहिँ हामीले भनेको चाहिँ तपाईँको जम्मै कुरा बुझेर यी तपाईँहरूले मलाई राम्रो चिन्नुहुन्छ नि त सानैदेखि।
मैले पनि एउटा उहाँ भोजपुरको श्याम श्रेष्ठ कोले भन्नुभएको थियो 19वटा 14वटा के 19वटा पो मैले शेरधन राईले मैले बनाएको, मैले बनाएको छु, सबै पक्की बनाएको छु भने योजनाहरू मैले, मेरो बाउ हो उहाँ शेरधन राई त मेरो बाउ हो भन्नुभएको थियो।
हो, 16वटा पक्की पुलहरू तपाईँ बनाएको छ, 14वटा बनिसके, दुईटा तपाईँको चाहिँ अब बनिसक्न बाँकी छ। हो, उहाँ कङ्ग्रेसको मान्छे हो, ठेकेदार हो, तर कामको प्रशंसा उहाँले गर्नुभएको उहाँ।
मैले सुनेको, खुद मैले सुनेको, कङ्ग्रेसको मान्छे हो, तर म मेरो बाउ हो उहाँ भन्ने मैले खुद म काम गर्दाखेरि मैले सुनेको थिएँ।
हो, त्यसैले लामो कुरा छैन, सूर्यमा छाप हान्ने, मलाई जिताउने, अनि त्यसपछि चाहिँ तपाईँले भनेका चाहिँ विकासका कामहरू मैले चाहिँ गर्ने। यो हिसाबले चाहिँ सबै मत भए जति मत यहाँ अन्त अन्त पनि जाने गरेको छ भने सबै मत बटुलेर विकासको लागि सूर्यमा हानौँ।
माओवादीले त के नै गर्यो।
हाम्रो भेगको, हाम्रो भूगोलको नेता शेरधन राईलाई जिताउँ, जम्मैले उहाँलाई साथ दिउँ भनेर तपाईँहरूले चाहिँ मतदान गराउनुहोस्।
ल शेरधनलाई जिताउँ हो।
तपाईँहरूले चाहिँ साथ दिनुहोस्
विकास चाहियो, जिताउने हो,
सूर्यमा झ्याप झ्याप छाप।
विकासको लागि।
दिने हो, अब विकास चाहियो हामीलाई जनतालाई।
मैले तपाईँहरूको बिचमा मत मागेँ
भोट दिने हो, हामीलाई विकास चाहियो।
र मेरो कुरा अब सक्यो है। यो मेरो सक्यो।
ल
यो तपाईँले दिनुभएको चिज म सुरक्षित गर्छु
ल कान्छा चिन्जान गरौँ न उहाँ मामासँग त पहिलो कुरा।
र यहाँलाई धन्यवाद छ धेरै धेरै।
ल ताली
ल सबैलाई नमस्कार।
चिन्जान गर्नु मामासँग।
अलिकति तपाईँको ज्वाइँ होइन, यहाँ घर
पहिलो कुरा चिन्जान।
मामा
ल मामा हो, ठुलीको छोरा।
हो ल, हो भान्जा, ल भान्जा,
हजुर हजुर।
तपाईँ पक्का एमाले हो कट्टर हो?
नेता हेर्न चाहन्छु भनेर भन्ने मान्छे, नेता हेर्न चाहन्छु भन्ने नभई माटोमा हो भन्ने मान्छे।
हजुर, हो, नत्र म त माटोमा गइहालेँ।
भान्जा,
भान्जा नाम अब आउनुभयो, अब मामालाई ठोकिदिने हो म कट्टर
एकछिन है हजुरहरू, कार्यक्रम सकिन लाग्यो।
त सिधाइदिउँ है सब भिड अबेला भयो।
धन्यवाद छ हाम्रो प्रतिनिधि सभा
बुढापाकाहरू एकछिन फोटो सेसन गरौँ न।
अँध्यारोबाट अब ती फोटो सेसन तपाईँको
प्रतिनिधि सभा सदस्यका उम्मेदवार
यही भिडियो हेर्नु न, अब
हजुर
कमरेड शेरधन राईज्यूले आफ्नो प्रतिबद्धताहरू तपाईँहरूमाझ राखिसक्नु भएको छ र अब फागुन 21 गते हुने निर्वाचनमा तपाईँहरू सबैले
भिडियो गरेर सेयर गरिदिनु व्यापक रूपमा, व्यापक सेयर गरिदिनु, एकैछिनमा हुन्छ।
हामी त जराइदेखिको जराइदेखिको।
सूर्यमा चाहिँ छाप लगाएर उहाँलाई अत्याधिक बहुमतका साथ विजय गराउनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ तपाईँहरूसँग हामी बिदा लिनेछौँ। यो कार्यक्रम यही समापन भएको अनुरोध गर्दै यो फोटो सेसनमा सबै सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
फोटो सेसन खै नेकपा एमाले जिन्दाबाद खै।
हुन्छ।
ल।